हो, आफ्नो को स्टार त्यसमाथि सुपरस्टारहरूको होइन छोरा छोरीले चाहिँ डेब्यू गरेको देख्दाखेरि चाहिँ कस्तो खुसी लाग्ने रहेछ क्या। उहाँहरू पनि ट्यालेन्टेड होइन, उहाँहरूले कस्तो अपब्रिङ्गिङ दिनुभयो होला भनेर एकदमै आश लाग्दो रहेछ, एकदम खुसी लाग्दो रहेछ कि उहाँहरूलाई देख्दा होइन। अनि उहाँहरूको मेहनतलाई पनि आफूले त्यो कुरा सिकेर मेरो छोराछोरीलाई पनि त्यो मेहनत सिकाउनु मन लाग्ने रहेछ क्या। त्यसो चाहिँ मैले फिल गरेँ।
तपाईँको जेनेरेसनको आर्टिस्टहरूले चाहिँ आफ्नो छोरालाई छोरीलाई डेब्यू गराइरहनु भएको छैन, तर हजुर त आफै कमब्याक हुनुभयो, के छ छोराछोरी चाहिँ के छ यो फिल्डमा?
अब एउटा चाहिँ के भन्न चाहन्छु भने होइन, यो मैले एकदम महसुस गरेर मेरो अनुभवको आधारमा भनेको कुरा हो होइन। जब जेनेरेसनको कुराहरू आउँछ नि, खासमा जेनेरेसन कसलाई मान्ने होइन, को स्टार त जुन उमेरको पनि हुनसक्छ होइन, जुन डेमोग्राफीको पनि हुनसक्छ नि होइन। खासै मेरो जेनेरेसनको मेरो को स्टार्स भनेको, मेल को स्टार्स भनेको चाहिँ आर्यन सिगदेल, राजवल्लभ कोइराला, जीवन लुइटेल होइन, सुमन सिंह उहाँहरू होइन। तर हामीले चाहिँ हरेक एज ग्रुपसँग काम गऱ्यौँ क्या हाम्रो जेनेरेसनको एक्ट्रेसले। वेब सिरिजको एउटा कन्सेप्ट आयो, त्यसको स्क्रिप्ट पनि तयार भयो, सारा शर्माले लेख्नु भएको छ। तर बजेट यस्तो निक्लियो कि हेभी ड्युटी होइन, फिल्म बनाउनु नै फाइदा हुन्छ जस्तो लाग्यो क्या। अनि यो तेल भिसा भन्ने जुन विषय छ नि, त्यो हामीले धेरै देखेका भोगेका, हरेक नेपाली परिवारले सुनेका देखेका र भोगेका कुराहरू हो क्या। अनि यो तेल भिसा कन्सेप्ट चाहिँ अझ बढी मानिसहरूले वाइडर रेन्जमा रिलेट गर्न सक्नुहुन्छ जस्तो लाग्यो होइन। अनि त्यही भएर हामीले तेल भिसा रोजेको हो क्या।
हिरोइनहरूमा को चाहिँ आफू जस्तो, यो ऊ चाहिँ अलिकति म जस्तो जस्तै रहेछ है भन्ने खालको चाहिँ हुन्छ कि हुँदैन हजुर?
पर्सनालिटी वाइज?
हजुर, पर्सनालिटी।
पर्सनालिटी वाइज चाहिँ कम्बो भन्छु ल। पर्सनालिटी वाइज चाहिँ अलिक बब्ली हाम्रो वर्षा जस्तो पनि, हाम्रो वर्षा राउत होइन, तेल भिसाको एक्ट्रेस, उहाँ अलिकति पर्सनालिटी चाहिँ नेचर भनौँ न अलिक बब्ली, अनि मिल्नलाई टाइम लाग्ने, तर मिलेपछि हुन्छ नि एकदमै खुला दिलले स्वागत गर्ने चाहिँ वर्षा जस्तो। तर त्यो हावभाव कता कता आउँछ मेबी, खै मलाई त्यस्तो लाग्छ। मलाई पटक्कै याद आउँदैन किनभने एकदमै टर्चर हुन्थ्यो है रिफ्लेक्टरमा, एकदमै टन्टलापुर घाममा रिफ्लेक्टर लगाएर एकदमै डिप पर्फर्मेन्स दिनु पर्दाखेरि चाहिँ एकदमै रिस उठ्थ्यो कि, किनभने त्यो रिफ्लेक्टरले गर्दा आँखा एकदमै खोलेर होइन वाइड पारेर हेर्न सक्ने नै अवस्था हुन्थेन क्या। त्यो चाहिँ म पटक्कै मिस गर्दिनँ थिएँ। अनि यही हो मैले कुराहरू मिस गर्ने भनेको। नेपालमा हुँदाखेरि चाहिँ
कमेडी किरो राष्ट्रको हिरो कस्तो भयो त सो?
सो?
हजुर, अघि आधी सुटिङ गरेर आउनु भएको होइन?
होइन, सो गएकै छैन, अब जाने हो।
ए, अब ओके, सुट भइरहेछ भन्नुभएको थियो त्यही भएर।
ए होइन, सुट एउटा पहिला एपिसोड थियो क्या, अब चाहिँ हाम्रो हो।
ओके, कतिको रेडी हुनुहुन्छ त रोस्ट खानको लागि?
रोस्ट पाइन्छ है मजाले। अब हेल्दी रोस्ट चाहिँ पचाइन्छ मजाले, अनहेल्दी रोस्टलाई अलिकति काउन्टर पनि दिइन्छ।
ओके, मङ्सिर 7 गते तेल भिजा रिलिज हुँदैछ। एज अ प्रोड्युसर हजुर लामो समयपछि कमब्याक गर्नुभयो, के छ अलिकति भनिदिनु न।
तेल भिसामा खास म प्रड्युसर मात्र होइन, म one of the leading actors पनि हो। अनि म सँगसँगै हाम्रो विपिन कार्की हुनुहुन्छ, वर्षा राउत हुनुहुन्छ, लिडिङ रोलमा हाम्रो पूजा चन्द पनि हुनुहुन्छ, बुद्धि तामाङ हुनुहुन्छ होइन। So yeah, as an artist पनि अनि एज अ मेकर पनि लगभग कमब्याक नै भन्नुपर्छ होइन। र हाम्रो यो फिल्मको सुट चाहिँ लगभग 70% जस्तो युएसमा भयो, अनि 30% चाहिँ हामीले चितवनको मेघौलीमा गऱ्यौँ होइन। अब अनुभव त एकदमै रमाइलो भयो, किनभने यो फिल्ममा तिनवटा फरक जेनेरेसन होइन, अनि हामी कोलाबोरेसन भएर काम गरेको एकदमै मजा आयो होइन। दुःख चाहिँ अति पाइयो, अति प्रेसर भयो, किनभने विदेशमा सुटिङ गर्न त्यति अब नेपालमै त कति गाह्रो हुन्छ होइन, अब विदेशमा सुटिङ गर्न निश्चय पनि गाह्रो त हुने भइहाल्यो। तर जति दुःख पाए पनि त्यो रिजल्ट हेर्दाखेरि चाहिँ त्यो वर्थ it जस्तो फिल हुन्थ्यो कि।
Okay, Richa Ghimire as a producer कि एज अ एक्टर?
म त I once an actor always an actor भने जस्तो होइन, म कलाकार नै हो क्या। त्यो मेकरको रूपमा चाहिँ कस्तो हुन्छ भने अब आफ्नै होम प्रोडक्सनले काम गरिसकेपछि चाहिँ होइन, फिल्म बनाएपछि अब केही न केही अलिक डिप इन्भल्भमेन्ट त भइ नै हाल्छ, तर म चाहिँ जहिले पनि कलाकार हो।
कतिको गाह्रो हुँदो रहेछ अब जस्तै एउटा मेकर भइसकेपछि चाहिँ आर्टिस्टहरूले यति चाहिँ गर्दा भए हुन्थ्यो, यति कुरा चाहिँ बुझ्दा भए हुन्थ्यो भन्ने खालको कतिको गाह्रो हुँदो रहेछ र आफू एज एन आर्टिस्ट चाहिँ मेकरलाई कतिको दुःख दिएको रहेछ त पहिला आफूले काम गर्ने बेला?
तपाईँले यो क्वेसन गरेर मलाई एकदम खुसी लाग्यो है, किनभने मैले एज एन एक्ट्रेस होइन, अब आजभन्दा धेरै अगाडि काम गर्दाखेरि चाहिँ कस्तो भयो भने हामी चाहिँ एकदमै डिसिप्लिन्ड थियौँ होइन। यो भनेर अहिलेको जेनेरेसन डिसिप्लिन होइन भनेको चाहिँ होइन, र कस्तो थियो भने हामी चाहिँ टाइमको पनि, किनभने हामीसँग लिमिटेड रिसोर्सेस थियो नि त, एकदमै अभावमा लिमिट स्रोत साधनमा हामीले काम गर्नु पर्थ्यो, अनि त्यो डबल डिसिप्लिन रिक्वायर्ड हो क्या।
त्यो भन्नाले चाहिँ कस्तो भने जस्तै बिहान हामीलाई 6 बजे हामीलाई गाडी लिन आउँथ्यो भने हामी लगभग 5:30 बजे नै सबै कुरामा रेडी भएर स्ट्यान्ड बाई बस्थ्यौँ कि। अब अहिले चाहिँ धेरै सहज छ, किनभने मेरो यो टाइमिङ भनेर कल सिट आउँछ, अनि त्यो कल सिट अनुसार आफ्नो हिसाबले पुग्यो हुन्थ्यो। हाम्रो चाहिँ अब एक्ट्रेसलाई अझ बढी सेटमा चाँडो लगिन्थ्यो, किनभने हेयर, मेकअप, कस्ट्युम होइन। अब अहिले त घरमै पनि रेडी भएर आउन सक्ने वातावरण छ। यसै गरी स्क्रिप्ट दिइँदैन थियो, स्क्रिप्टको लागि एकदम चाह हुन्थ्यो कि बाउन्ड स्क्रिप्ट दिए पनि हुन्थ्यो, क्यारेक्टरको लागि अझ बढी मेहनत गर्न पाइन्थ्यो भनेर। अब त्यो त्यति बेलामा दिँदैन थिए, उहाँहरूको पनि आफ्नो बाध्यता होला होइन। तर अहिले चाहिँ बाउन्ड स्क्रिप्ट दिने, वर्कसप गर्ने, रिडिङ गर्ने कस्तो राम्रो कुराहरू छ नि त होइन। मैले चाहिँ मेकरहरूलाई अहिले यस्तो सम्झी ल्याउँदा चाहिँ खास के दुःख दिएर त्यस्तो लागेन मलाई। र हाम्रो यो टिममा पनि जति पनि हुनुहुन्छ हाम्रो कलाकार होइन, अहिले एक्टिभली काम गरिरहनु भएको विपिन कार्की, वर्षा राउत, बुद्धि तामाङ, उहाँहरू त झन् एज अ फ्यामिली मेम्बर भएर नै काम गर्नुभयो होइन। उहाँहरू यहाँ नेपालमा कति सुविधा पाउनुहुन्छ नि त, उहाँहरू त स्टार्स होइन। तर युएसमा सुट गर्दाखेरि चाहिँ उहाँहरूले अझ बढी कोअपरेट गर्नुभयो कि।
पछिल्लो समयको आर्टिस्टहरूले चाहिँ आर्टिस्टहरूप्रति चाहिँ एकदमै धेरै गुनासो छ क्या, जस्तै प्रोड्युसरलाई गनेन, डिरेक्टरलाई गनेन, अनि चलेको आर्टिस्टहरूले चाहिँ भनेको कुरा नमान्ने, टाइम नदिने, अनि त्यसपछि डबिङमा टाइम नदिने, त्यस्तो खालको कुराहरू धेरै आइरहेको हुन्छ। तपाईँले चाहिँ भोग्नु पऱ्यो कि परेन यो कुरा? र पहिला पहिला चाहिँ हुन्थ्यो कि हुन्थेन, जुन तपाईँको जेनेरेसनको आर्टिस्टहरूले चाहिँ यस्तो खालको बिहेभ गर्नुहुन्थ्यो कि गर्नुहुन्थेन?
अब अलिकति स्टारी ट्यान्ट्रम भन्ने कुरा चाहिँ पहिला पनि नसुनिएको होइन होइन, सुनिन्थ्यो नै। तर अहिले चाहिँ आएर तेल भिसाको चाहिँ त्यस्तो अनुभव रहेन, एज अ मेकर पनि एज एन आर्टिस्ट पनि। अझै हामी त कोलाबोरेसन गरेर ल यो डेटमा हामी ट्रेलर लन्च गर्ने होइन, यो गीत यो टाइममा हामी रिलिज गर्ने, यहाँ यहाँ हामी प्रेस मिट गर्ने सुद्धा हामी एज अ टिम डिसाइड गर्छौँ कि। त्यही भएर हामीले चाहिँ thank God त्यस्तो अनुभव गरेका छैनौँ।
लङ टाइम युएसमा बसेर आउनुभयो होइन, युएसमा बस्दा चाहिँ के के कुरा मिस हुँदो रहेछ, अझ फिल्म इन्डस्ट्रीको चाहिँ के के कुरा मिस हुँदो रहेछ?
फिल्म इन्डस्ट्रीको सबै कुरा मिस हुन्छ नि, स्पेसली एक्टिङ मिस हुन्छ, पर्फर्मेन्स होइन, सुटिङको इन्भाइरोमेन्ट, सुटिङको खाना, त्यो अब चाउचाउ भए पनि यति मिठो सबै टिमसँग बसेर खाँदा है। अब मैले काम गर्दाखेरि चाहिँ हामीलाई भ्यान, एउटा व्हाइट कलरको माइक्रो भ्यानमा चाहिँ पिकअप ड्रप अफ गरिन्थ्यो। अनि त्यो भ्यानमा बिताएको क्षण के लगभग अब एकदमै टाढा लोकेसन भयो भने चाहिँ 1.5-2 घन्टा, नजिक भयो भने एटलिस्ट 1 घन्टा होइन ट्राफिक। अनि त्यो 1 घन्टाको समय हामीले जुन भ्यानमा बिताउँथ्यौँ नि आफ्नो साथीभाइहरू टिमसँग, अनि त्यो चाहिँ अति नै याद आउँथ्यो कि मलाई उता युएसमा बस्दा। अनि रिफ्लेक्टर चाहिँ मलाई पटक्कै याद आउँदैन, किनभने एकदमै टर्चर हुन्थ्यो है रिफ्लेक्टरमा, एकदमै टन्टलापुर घाममा रिफ्लेक्टर लगाएर एकदमै डिप पर्फर्मेन्स दिनु पर्दाखेरि चाहिँ एकदमै रिस उठ्थ्यो कि, किनभने त्यो रिफ्लेक्टरले गर्दा आँखा एकदमै खोलेर होइन वाइड पारेर हेर्न सक्ने नै अवस्था हुन्थेन क्या। त्यो चाहिँ म पटक्कै मिस गर्दिनँ थिएँ। अनि यही हो मैले कुराहरू मिस गर्ने भनेको। नेपालमा हुँदाखेरि चाहिँ धेरै म्यान पावर पाइन्छ होइन, धेरै हेल्प पाइन्छ, तपाईँलाई धेरै कुराको सपोर्ट पाइन्छ। तपाईँले एउटा सीमित बजेटमा चाहिँ तपाईँले धेरैभन्दा धेरै टिम मेम्बरलाई समावेश गर्न सक्नुहुन्छ क्या। त्यो चाहिँ नेपालमा सुट गरेको चाहिँ बलियो पक्ष हो।
ओके, जस्तै युएसमा हुँदाखेरि धेरै कुराहरू मिस भयो भन्नुभयो होइन, तर अब मिस हुँदा हुँदै पनि किन काम गर्नु भएन? अफर त पक्कै पनि आयो होला, किन काम गर्नु भएन?
म यो अब भन्छ नि, अब काम पाउनको लागि इजिली एक्सेसिबल त हुनु पऱ्यो नि त होइन। अब म छु सात समुद्र पारी होइन, अब मेरो तिनवटा साना साना बच्चाहरू हुर्काउने क्रममा लगभग 3-4 वर्ष त म फिल्म इन्डस्ट्रीबारे त्यति अपडेट पनि थिइनँ। समय यसरी बित्यो कि सोच्ने पनि फुर्सद भएन कि, कोहीसँग कन्ट्याक्टमा पनि थिइनँ होइन। बिस्तारो 2018देखि चाहिँ सबैसँग कन्ट्याक्टमा आउन थालेँ, कस्तो कस्तो नेपाली मुभिज हुन्छ, कस्तो बन्दैछ, आर्टिस्टहरूले कसरी काम गरिरहेछन् होइन, के ट्रेन्ड छ भन्ने कुराहरू फलो गर्न थालेँ। नत्र त अब म यहाँ नै अभाइलेबल छैन भने मैले उहाँहरूलाई के दोष दिनु कि। खेल्न चाहिँ मन लाग्थ्यो, हेर्न चाहिँ मन लाग्थ्यो, उहाँहरूको पर्फर्मेन्स राम्रो राम्रो देख्दाखेरि चाहिँ होइन मैले पनि यसरी काम गर्न पाए हुन्थ्यो भन्ने चाहिँ फिल हुन्थ्यो।
जस्तै बच्चाहरू हुर्काउने कुरामा निस्क्यो होइन, तपाईँको जेनेरेसनको आर्टिस्टहरूले चाहिँ आफ्नो छोरालाई छोरीलाई डेब्यू गराइरहनु भएको छ होइन, तर हजुर त आफै कमब्याक हुनुभयो, के छ छोराछोरी चाहिँ के छ यो फिल्डमा?
अब एउटा चाहिँ के भन्न चाहन्छु भने होइन, यो मैले एकदम महसुस गरेर मेरो अनुभवको आधारमा भनेको कुरा हो होइन। जब जेनेरेसनको कुराहरू आउँछ नि, खासमा जेनेरेसन कसलाई मान्ने होइन, को स्टार त जुन उमेरको पनि हुनसक्छ होइन, जुन डेमोग्राफीको पनि हुनसक्छ नि होइन। खासै मेरो जेनेरेसनको मेरो को स्टार्स भनेको, मेल को स्टार्स भनेको चाहिँ आर्यन सिग्देल, राजवल्लभ कोइराला, जीवन लुइटेल होइन, सुमन सिंह, उहाँहरू होइन। तर हामीले चाहिँ हरेक एज ग्रुपसँग काम गऱ्यौँ क्या हाम्रो जेनेरेसनको एक्ट्रेसले हो। आफ्नो को स्टार त्यसमाथि सुपरस्टारहरूको होइन छोरा छोरीले चाहिँ डेब्यू गरेको देख्दाखेरि चाहिँ कस्तो खुसी लाग्ने रहेछ क्या, उहाँहरू पनि ट्यालेन्टेड होइन, उहाँहरूले कस्तो अपब्रिङ्गिङ दिनुभयो होला भनेर एकदमै आश लाग्दो रहेछ, एकदम खुसी लाग्दो रहेछ कि उहाँहरूलाई देख्दा होइन। अनि उहाँहरूको मेहनतलाई पनि आफूले त्यो कुरा सिकेर मेरो छोराछोरीलाई पनि त्यो मेहनत सिकाउनु मन लाग्ने रहेछ क्या, त्यसो चाहिँ मैले फिल गरेँ।
त्यो तेल भिजा होइन, अब एज एन आर्टिस्ट काम गरिरहेको मान्छे एज अ मेकर काम गर्नलाई चाहिँ कहाँबाट प्रेरित हुनुभयो भनौँ न?
खास अब वेब सिरिज केही गर्न पऱ्यो, किन म तपाईँहरू जस्तै मेरो युट्युब च्यानल छ होइन, ऋचा घिमिरे युट्युब च्यानल। अब यसमा चाहिँ भ्लगिङ मात्र होइन, केही कन्टेन्ट राख्नु पऱ्यो, स्टोरी टेलिङ हुनु पऱ्यो भनेर वेब सिरिजको एउटा कन्सेप्ट आयो, त्यसको स्क्रिप्ट पनि तयार भयो, सारा शर्माले लेख्नु भएको छ। तर बजेट यस्तो निक्लियो कि हेभी ड्युटी होइन, फिल्म बनाउनु नै फाइदा हुन्छ जस्तो लाग्यो क्या। अनि यो तेल भिसा भन्ने जुन विषय छ नि, त्यो हामीले धेरै देखेका भोगेका, हरेक नेपाली परिवारले सुनेका देखेका र भोगेका कुराहरू हो क्या। अनि यो तेल भिसा कन्सेप्ट चाहिँ अझ बढी मानिसहरूले वाइडर रेन्जमा रिलेट गर्न सक्नुहुन्छ जस्तो लाग्यो होइन। अनि त्यही भएर हामीले तेल भिसा रोजेको हो कि।
ओके, हजुर त अब योभन्दा अलिकति अलिक अगाडि जेनेरेसनको भयो होइन, अहिलेको जेनेरेसनमा चाहिँ हिरोइनहरूमा को चाहिँ आफू जस्तो यो ऊ चाहिँ अलिकति म जस्तो जस्तै रहेछ है भन्ने खालको चाहिँ हुन्छ कि हुँदैन हजुरलाई? हजुर, पर्सनालिटी।
पर्सनालिटी वाइज चाहिँ कम्बो भन्छु ल। पर्सनालिटी वाइज चाहिँ अलिक बब्ली हाम्रो वर्षा जस्तो पनि, हाम्रो वर्षा राउत होइन, तेल भिसाको एक्ट्रेस, उहाँ अलिकति पर्सनालिटी चाहिँ नेचर भनौँ न अलिक बब्ली, अनि मिल्नलाई टाइम लाग्ने, तर मिलेपछि हुन्छ नि एकदमै खुला दिलले स्वागत गर्ने चाहिँ वर्षा जस्तो। तर त्यो हावभाव कता कता आउँछ मेबी, खै मलाई त्यस्तो लाग्छ।
पहिला पहिला चाहिँ के हुन्थ्यो भने हिरोइनले फिल्म काँधमा बोकेर हिँडेको, हिरोले फिल्म काँधमा बोकेर हिँडेको भन्ने कुराहरू हुन्थ्यो। अहिलेको जेनेरेसनमा चाहिँ को छ होला तपाईँले यसो हेर्दाखेरि काँधमा फिल्म बोकेर हिँडेको भन्ने खालको चाहिँ?
एक्ट्रेस कि एक्टर?
एक्ट्रेस, एक्टर दुइटै।
फर्स्ट अफ अल त विपिन कार्की होइन, उहाँले कतै धेरै मेहनतै गर्न पर्दैन कि, उहाँले धेरै आफ्नो प्रेसरै लगाउनु पर्दैन, तर उहाँको कलाकारिता देखेर हलसम्म दर्शकहरू आउनुहुन्छ, कस्तो काम गराएर रहेछ त विपिन कार्कीले होइन, कस्तो रोलमा खेल्नु भएको रहेछ त भनेर उहाँहरू आउनुहुन्छ होइन।
हजुर।
त्यो एकदमै ठुलो रेस्पोन्सिबिलिटी हो क्या एज एन एक्टर। अनि फेरि तपाईँलाई एकदमै मन पराइन्छ, तपाईँ प्रसिद्ध मात्र होइन लोकप्रिय हुनुहुन्छ भने तपाईँलाई अझ बढी होइन रेस्पोन्सिबिलिटी हुन्छ कि हो मैले दर्शकहरूलाई एकदमै मजाले मनोरञ्जन दिनुपर्छ भनेर, त्यो खुबी विपिन कार्कीमा छ होइन। अनि एक्ट्रेसमा अब वर्षासँग मैले काम गरेँ, वर्षा पनि एकदमै राम्रो पर्फर्मेन्स दिने एक्ट्रेस हो होइन। मलाई लाग्छ सोलो प्रोजेक्ट कुनै वर्षाले पायो भने राम्रोसित उहाँले होइन आफ्नो न्याय गर्न सक्नुहुन्छ, दर्शकहरूलाई मनोरञ्जन दिलाउन सक्नुहुन्छ। मैले आफ्नो यो तेल भिजाको दुईवटा एक्टर्स बाहेक चाहिँ सुरक्षा पन्त I guess है, प्यारलल मुभिजमा सुरक्षा पन्तको पनि मैले एकदम राम्रो भविष्य देखाएको छु होइन। स्टिल पनि कति राम्रो कामहरू गरिरहनु भएको छ होइन।
त्यो मेकिङ र एज अ आर्टिस्ट काम गर्दा चाहिँ के के डिफ्रेन्ट हुन्छ त, के के डिफ्रेन्ट पाउँछ?
अघिको कुरामा म जोड्छु है, मलाई झट्टै याद आयो। अब स्वस्तिमा पनि त हो नि, स्वस्तिमाले त टाइम एन्ड अगेन प्रुभ गरिरहनु भएको छ होइन। अब बेहुली फ्रम मेवली पनि उहाँ हो नि बेसी सेलेबल त, हेर्नै पाइनँ नि यहाँ जुन बेला आएँ त्यति बेला गइसकेको छ हलबाट, I think एपमा आएको छ, अब एपमा हेर्नु पर्ला।
हेर्नुभयो बेहुली फ्रम मेगोली?
तर स्वस्तिमा पनि एउटा राम्रो इक्जाम्पल हो। अर्को के थियो क्वेसन, लास्ट क्वेसन चाहिँ?
एज एन मेकर र आर्टिस्टमा चाहिँ के डिफ्रेन्ट पाउनुहुन्छ हजुरले?
मेकरलाई धेरै प्रेसर नि, अलि बढी नै।
अहिले फिल गर्दै हुनुहुन्छ कि के हो?
मैले पहिला ब्रेक फेल पनि बनाएको हो नि त, म खास मेकर चाहिँ होइन। अब मेरो विवाह नै डिरेक्टर प्रड्युसरसँग भयो होइन, अनि आफ्नो होम कम्पनी होम प्रोडक्सन भएपछि त इन्भल्भ हुनु परिहाल्यो। तर म मेकिङको प्रोसेस भन्दा एज एन एक्ट्रेस प्रोसेस चाहिँ एकदमै इन्जोय गर्छु कि, एकदमै दुःख पाउने क्या मेकरहरूले चाहिँ एकदमै दुःख पाउने।
अलि अस्ति अस्ति भन्दा पहिला भन्दा चाहिँ अहिले अलिकति नेपाली फिल्मको दर्शकहरू फर्किएको छ भन्ने कुरा छ होइन। तेल भिजाले चाहिँ कतिको दर्शक तान्न सक्ला? जस्तै यो छक्का पन्जा अनि त्यसपछि बाह्र गाउँले जसरी दर्शक तानिरहेको छ त्यसरी दर्शक तान्न सक्ला कि नसक्ला?
यो चाहिँ म के भन्छु भने इमान्दारी भएर भन्नुपर्छ है। त्यो कस्तो भने हामीले दर्शकहरूलाई मनोरञ्जन दिलाउन हाम्रो जुन कन्टेन्ट छ त्यसमा हामीले इमान्दार भएर काम गरेका छौँ हामीले। किनभने दर्शकहरू अहिले एकदम स्मार्ट हुनुहुन्छ क्या, उहाँहरूलाई ढाँट्ने छल्ने उहाँहरूले यत्तिकै पत्ता लगाउनुहुन्छ होइन। त्यसकारण दर्शक हलसम्म तान्न आफ्नो कन्टेन्टले काम गर्छ, तर दर्शकहरूले फिल्म हेरेपछि राम्रो लाग्यो लागेन होइन, उहाँहरूले कमी कमजोरी अथवा तारिफ जे गर्नुहुन्छ त्यो चाहिँ मुभी पछि नै हो। तर तान्नको लागि चाहिँ I think एउटा टाइटल पनि हो तेल भिसा भनेको, धेरैलाई क्युरियोसिटी भइरहेछ। अब कतिले पोजिटिभली लिइरहनु भएको छ, कतिले चाहिँ यो तेल भिसा भने के हो, यो त अपमानित शब्द हो कि क्या हो पनि भनिरहनु भएको छ होइन। अनि त्यो यो कुराहरूले चाहिँ उहाँ त्यो क्युरियोसिटीले चाहिँ आउनुहुन्छ दर्शक जस्तो लाग्छ हलमा होइन। तर हलमा फिल्म हेरेपछि चाहिँ उहाँहरूले एउटा कुरा चाहिँ के भन्नुहुन्छ भने तेल भिसा यही कारणले राखेर चाहिँ जस्टिफाइड छ चाहिँ भन्नुहुन्छ कि।
किन हेर्ने त तेल भिजा अडियन्सहरूले होइन?
तपाईँ परिवारलाई माया गर्नुहुन्छ भन्ने हेर्ने हो तेल भिसा होइन। अनि श्रीमती श्रीमानको सम्बन्धको लागि हेर्ने हो तेल भिसा, आमा बुवा सन्तानको रिलेटेबल लाग्छ भने तेल भिसा हेर्ने हो। यो चाहिँ full and fledged family drama हो कि, यसमा कन्फ्लिक्ट पनि छ, माया पनि छ, रोदन पनि छ, सबै छ।
ओके, अब हामी अन्तिममा छौँ, अन्तिममा के भन्न चाहनुहुन्छ?
फर्स्ट अफ अल त तपाईँहरू यहाँ भेला हुनुभएको छ होइन, तपाईँहरू सबैलाई thank you so much है। अनि अर्को कुरा चाहिँ त्यही हो, अहिले म नेपाल आएको छु। अब हामीले एकदम इमान्दार भएर बनाएको फिल्म तेल भिसा रिलिज हुँदैछ मङ्सिर 7मा होइन। तपाईँहरूले नै एकदमै मन पराउनु भएको कलाकारहरू हुनुहुन्छ, विपिन कार्की, वर्षा राउत, बुद्धि तामाङ, अब पूजा चन्द दिदी भनौँ न, उहाँको गीत त त्यो भाकेर बर पिपलु त अहिले पनि टिकटकमा ट्रेन्डिङ, अहिले पनि हामीलाई कति मनपर्छ होइन। अनि म छु, हामीले इमान्दार भएर बनाएका छौँ। अब बाँकी तपाईँहरू जज हो होइन, जनता जनार्दन भन्छ नि, तेल भिसा हेर्नु होला मङ्सिर 7, तेल भिसालाई साथ।
Thank you, तेल भिसालाई सफलताको शुभकामना।
Thank you, thank you so much, thank you.
जाउँ।